भाग 8, सौभाग्यशाली विश्वास। आस्था आशाको मूल तत्त्व हो। ती वस्तुको प्रमाण विश्वास हो जसलाई देख्न सकिँदैन। हिब्रूज 11:1। आस्थाको सफलतासँग के लेनदेन हुन्छ? देशका सफलता पाएका मानिसहरूसँगको प्रत्यक्ष कुराकानीको सिलसिलामा मैले उनीहरूको सफलताको रहस्यका बारेमा सोधेँ। प्राय सबैजनाले एउटै कुरा भने, तपाईँलाई आफैमा, आफ्नो सपनामा र सबैभन्दा महत्त्वपूर्ण कुरा ईश्वरप्रति आस्था हुनुपर्छ। अफ्रिकी संस्कृतिमा यसलाई इमान भन्छन्, यहुदी संस्कृतिमा यसलाई ऐमुना भन्छन्, मुसलमानहरू यसलाई इमाम भन्छन्। चाहे तपाईँ यसलाई जुनसुकै नामको प्रयोग गर्नुहोस्, यसको अर्थ केवल एउटै हुन्छ, आस्था। वेबस्टर आस्थालाई परिभाषित गर्दै भन्छन्, ईश्वरप्रति प्रेम र वफादारीमा पूर्ण विश्वास गर्नु, दृढ विश्वास गर्नु, बिना शङ्का विश्वास गर्नु आस्था हो। आस्था विश्वास हो, सौभाग्यशाली विश्वास। केही मानिस भन्छन् आस्था बिना प्रमाणको विश्वास हो, तर म चाहिँ एल्टन टुब्लडसँग सहमत छु। उनी भन्छन् आस्था बिना प्रमाणको विश्वास होइन, बरु बिना शर्तको विश्वास हो। आस्था आफूभन्दा विराट हस्तीमा विश्वास गर्नु हो। त्यस विश्वासकै भरमा पाइला अगाडि बढाउनु कर्म हो। यो एउटा विचारलाई विश्वासमा रूपान्तरण भएको हेर्नु हो। त्यो विश्वास त्यसपछि एउटा ठोस ज्ञानमा रूपान्तरण हुँदै गइरहेको हुन्छ। आस्था कतै एउटा रचयिता विद्यमान रहेका छन् जसले शक्ति दिन्छन्, ज्ञान दिन्छन्, प्रोत्साहन गर्छन्, हामीलाई पालन पोषण गर्छन् भन्ने ज्ञान हो। सुखमा पनि र दुःखमा पनि हरेक कुराहरू जस्तै आस्था पनि एउटा निर्णय हो। आस्था एउटा अवधारणा हो जसलाई कतिपय मानिसले बुझ्न सकेका हुँदैनन्, त्यसैले उनीहरूले त्यसबाट फाइदा लिन पाएका हुँदैनन्। हामी सबैमा आस्था रहेको हुन्छ, तर रहस्य भनेको हाम्रो त्यो आस्था कुन चिजमा हुन्छ भन्ने हो। हरेक दिन हामी आस्थाको प्रदर्शन गरिरहेका हुन्छौँ। जब हामी कसैको कोठामा जान्छौँ, हामीलाई कुर्सीमा बस्नका लागि भनिएको हुन्छ। हामी त्यो कुर्सीलाई जाँचेर बस्नका लागि बलियो छ कि छैन भनेर हेर्दैनौँ। हाम्रो तौल त्यसले थाम्छ कि थाम्दैन भनेर हेर्दैनौँ। हामी चुपचाप बस्न थाल्छौँ। यसैलाई आस्था भनिन्छ। हामी कतै जागिर खान्छौँ र तपाईँको हाकिमले तपाईँलाई म तिमीलाई यहाँ काम गरे बापत यति पैसा दिन्छु, भोलिदेखि काम सुरु गर, 2 हप्तापछि म तलब दिनेछु भनेको हुन्छ। हामी 2 हप्तासम्म काम गर्छौँ। हामीलाई साँच्चै हाकिमले तलब दिन्छ कि दिँदैन भनेर थाहा हुँदैन। त्यसपछि हामीलाई प्रायः एउटा चेक दिएको हुन्छ जसबाट हामी खर्च गर्न सुरु गर्छौँ। त्यो चेक पनि सक्कली हो वा बिना रकमको भनेर थाहा हुँदैन। मित्रहरू, यो पनि आस्थाको एउटा स्वरूप हो। आस्था त्यस चिजमा, त्यसमाथिको विश्वास हो जसलाई हामीले आफ्नै हातमा साँच्चै समाउन सक्दैनौँ, तर पनि हामी त्यसमा भर पर्छौँ। यो विराट आध्यात्मिक आस्थाको एउटा सानो हिस्सा हो, तर आस्था सधैँ एउटा निर्णय पनि हो। आस्था ती वस्तुको सार हो जसको आशा गरिन्छ, ती चिजको प्रमाण हो जसलाई देख्न सकिएको छैन। जुन चिजको आशा गरिन्छ त्यस वस्तुको सार भन्नुको अर्थ हो तपाईँ जुन चिजको सपना देख्नुहुन्छ, जुन चिज चाहनुहुन्छ त्यसैमा विश्वास गर्नु हो। जुन वस्तु देखिएको छैन त्यसैको प्रमाण हो। अर्को शब्दमा भन्नुपर्दा आस्था जसलाई तपाईँ देख्न सक्नुहुन्न तर त्यसको परिणाम देख्न सक्नुहुन्छ, यस्ता कुरामाथि विश्वास गर्नु हो। मानिसहरू आस्थाको अस्तित्वमाथि शङ्का गर्ने गर्छन् किनभने उनीहरू त्यसलाई देख्न सक्दैनन्। उनीहरू बिजुलीको अस्तित्वमाथि शङ्का गर्दैनन् जसलाई उनीहरू आफ्नो घरमा आएको देख्न सक्दैनन्, तर जब उनीहरू बिजुलीको स्विच थिच्छन् अनि त्यसको परिणाम देख्छन्। उनीहरू हावालाई देख्न सक्दैनन् तर उनीहरू आँधी बेहरीको परिणामलाई देख्न सक्छन्। उनीहरू रेडियो र टेलिभिजनको तरङ्गलाई देख्न सक्दैनन् तर जब उनीहरू आफ्नो रेडियो वा टेलिभिजन खोल्छन् त्यसको परिणामलाई देख्न सक्छन्। आस्था आशा गरिएका वस्तुहरूको सार हो, नदेखिने वस्तुहरूको प्रमाण हो। त्यसैले आस्था राखौँ। $10,000 आस्था। उत्प्रेरणा, मोटिभेसनलाई देखेपछि हामीलाई महसुस हुन्छ यो प्रेरणा इन्सपिरेसनभन्दा धेरै फरक छ। उत्प्रेरणाको सम्बन्ध मस्तिष्कसँग रहेको हुन्छ, जबकि प्रेरणा मनबाट आएको हुन्छ। प्रेरणाले तर्क र परिस्थितिलाई दृष्टि दिएको हुन्छ। यो आस्थामाथि निर्भर रहन्छ। यदि तपाईँमा आस्था छैन भने त्यसलाई हासिल गर्नुपर्ने जरुरी हुन्छ। यदि तपाईँमा आस्था छ भने तपाईँले त्यसलाई बढाउनुपर्छ, बलियो पार्नुपर्छ, झन् बढी बलियो पार्नुपर्छ। त्यसैले तपाईँ पहाड हल्लाउने खालको आस्थाको विकास गर्नुहोस्। प्राय हामी 10 सेन्टको आस्थाबाट $10,000 परिणाम हासिल गर्ने कोसिस गर्छौँ। यदि तपाईँ महान परिणाम प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँसँग महान सपना र आस्था पनि हुनुपर्छ। ईश्वरमा महान आस्था रहेको हुन्छ, त्यसैले उनले तपाईँको जीवनमा जे पनि फ्याँकिदिन सक्छन्। ईश्वरले तपाईँलाई कहिले छाड्दैनन्, त्यसैले तपाईँले आफूमाथि विश्वास राख्नुपर्छ। यदि तपाईँ कुनै कामको सपना देख्न सक्नुहुन्छ भने त्यसलाई गर्न पनि सक्नुहुन्छ भन्ने आस्था राख्नुपर्छ। यदि तपाईँलाई आफैमाथि विश्वास छैन भने अरूलाई विश्वास गर्नुहुन्छ भन्ने आशा नराख्नुहोस्। यदि तपाईँ जीवनमा केही पाउन चाहनुहुन्छ भने त्यसकै बारेमा कल्पना गर्नुहोस्, त्यसकै बारेमा सोच्नुपर्छ, त्यसकै सपना देख्नुपर्छ, त्यसलाई नै विश्वास गर्नुपर्छ, त्यसकै लागि कार्य गर्नुपर्छ अनि त्यसलाई सत्य साबित गर्नका लागि आस्थावान पनि हुनुपर्छ। स्मरण रहोस्, यदि तपाईँमा आस्था छ भने सबै कुरा सम्भव नै हुन्छ। कमजोर नहुनुहोस्।
हामी सबैले यस किसिमका क्षणहरू पनि भोगेको हुनुपर्छ जब जीवनका चुनौतीहरूले हाम्रो आस्थामाथि हस्तक्षेप गरेका हुन्छन्। त्यस्ता क्षण आउँदा हामीसँग सहायताका लागि आस्था मात्र रहेको हुन्छ। म मलाई भेट्न आएका आफ्नो साथीसँग कुरा गरिरहेको थिएँ। उनी एउटा उपचार गर्नुपर्ने चुनौतीबाट गुज्रिरहेका थिए। उनको एउटा ठूलो अपरेसन हुँदै थियो। आफ्नो अवस्थाका बारेमा थाहा भएको केही दिनपछि उनलाई एउटा अर्को नराम्रो चोट आइपर्यो। उनको 10 वर्षको छोरालाई एउटा डरलाग्दो रोग लाग्यो, जसमा उनको छोरा स्थायी रूपबाट मुटुको रोगी हुने खतरा थियो। आफ्ना बारेमा विचार गर्ने र डर लाग्ने कुरा अब तुरन्त हराएर गयो। उनी केवल आफ्नो छोराका बारेमा चिन्ता गर्न थाले। उनले मसँग सोधे, यस्तो समस्या मलाई नै किन? मैले भने, जीवनले सधैँभरि न्याय गर्दैन। कठिन हुनु यसको स्वभाव नै हो। अनि यो सबैभन्दा कठिन तपाईँले यसलाई नियन्त्रण गर्न नसिकेसम्म हुन्छ। चाहे तपाईँसँग जति धन सम्पत्ति होस् वा प्रभाव होस्, तपाईँ नियन्त्रण गर्न सक्नुहुन्न। यस किसिमको समयमा तपाईँलाई आस्थाको आवश्यकता पर्छ अनि तपाईँ त्यस आस्थाप्रति समर्पित हुनुपर्छ। म यसका एउटा उपमा प्रयोग गर्न चाहन्छु। आस्था कुनै डुङ्गामा बस्ने र त्यही डुङ्गामा बसिरहने सङ्कल्प लिनु जस्तै हो, चाहे जेसुकै होस्। यदि डुङ्गा आँधी बेरीमा फसोस् तर पनि डुङ्गामा बसिरहनु पर्ने हुन्छ। यदि डुङ्गा पल्टिन पुगे पनि या डुबे पनि डुङ्गामै रहनुपर्ने हुन्छ। किन? किनभने तपाईँले डुङ्गामा पानी भरिएर आएको पनि देख्नुभएको हुन्छ। त्यसको बावजुद पनि तपाईँ सुरक्षित रहनुभएको हुन्छ। धर्मग्रन्थले भन्छ, ईश्वरको सेवा गर्न मानिसले आफ्नो शक्तिलाई पुनः नवीकरण गर्नेछ। ऊ बाजको पखेटाले उडे झैँ उड्नेछ, दौडिनेछ तर थाक्ने छैन। ऊ हिँड्नेछ तर कमजोर हुने छैन। मित्रहरू, जीवनमा सङ्कटका क्षण आउनेछन्, आँधी बेरी पनि आउनेछन्, तर यदि पर्खेर बस्न सक्नुभयो भने र तपाईँमा आस्था छ भने सुरक्षित रहनुहुनेछ। सबै चिज राम्रै कार्यका लागि हुन्छन्। एकपटकको कुरा हो, चीनको एउटा सानो गाउँमा एकजना बुद्धिमान बाबु बस्थे। ती बुद्धिमान बाबुलाई धेरै सम्मान गरिन्थ्यो। उनको बुद्धिका कारणले होइन, बरु उनका दुईवटा सम्पत्ति भएकाले। सम्पत्तिको नाउँमा उनको एउटा शक्तिशाली छोरा थियो, अर्को सम्पत्ति चाहिँ घोडा थियो। एक दिन घोडा बाँधेको ठाउँबाटै भाग्यो। सबै छिमेकी आएर भने, भाग्य खराब थियो। बुद्धिमान बाबुले जवाफ दिए, यसलाई खराब भाग्य तपाईँ कसरी भन्नुहुन्छ? केही दिनपछि घोडा फर्केर आयो। उसको साथमा अरू 10वटा घोडा पनि थिए। छिमेकीले भने, भाग्य धेरै राम्रो रहेछ। बुद्धिमान बाबुले छिमेकीलाई जवाफ दिए, तपाईँहरू यसलाई राम्रो भाग्य किन भन्नुहुन्छ? केही दिनपछि उसको शक्तिशाली छोराले ती नयाँ घोडामध्ये एउटा घोडामा चढ्ने कोसिस गरे, तर घोडाले चढ्न दिएन, खसालिरह्यो। यसै कारणले छोराको कुइनाको हड्डी भाँचियो। यसमा पनि छिमेकीको प्रश्नमा समझदार बाबुले जवाफ दिए, यसलाई तपाईँहरू किन खराब भाग्य भन्नुहुन्छ? त्यसको करिब एक हप्तापछि शत्रु सैनिकहरू त्यस गाउँमा पसे। सबै सशक्त र बलिया शरीर भएका युवालाई जम्मा पारी युद्धमा लिएर गए। केवल तिनै युवक बाँकी रहे जसको कुइनाको हाड भाँचिएको थियो। युद्धमा गएका गाउँका युवाहरू मरे। त्यसको खबर गाउँमा आइपुग्यो। सारा छिमेकीले ती बुद्धिमान बाबु कहाँ गएर भने, तपाईँको कति राम्रो भाग्य रहेछ। ती बुद्धिमान बाबुले जवाफ दिए, भाग्य होइन, यो भाग्य होइन, सबै घटना राम्रै हुनका लागि भएका हुन्छन्, त्यसका लागि जसले ईश्वरसँग प्रेम गरेका हुन्छन्। परिस्थिति साँच्चै सङ्कटकालीन हुने समय पनि आउँछ। घटनाहरू तपाईँको हिसाबबाट चल्दैन। त्यसबेला यदि तपाईँ उत्साहित हुनुहुन्छ र तपाईँमा आस्था छ भने तपाईँले हरेक वरदानमा एउटा बोझ रहेको हुन्छ र हरेक बोझमा एउटा वरदान रहेको हुन्छ भनेर देख्नुहुनेछ। हरेक कालो बादलमा एउटा सेतो चाँदीको घेरा हुन्छ, तर तपाईँले त्यसलाई खोज्न चाहनुहुन्छ र त्यसबाट सिक्न चाहनुहुन्छ भने मात्र। आफ्नो लक्ष्य निर्धारण गरिसकेपछि तपाईँले ठूलो सपना देख्नुभएको हुन्छ। तपाईँले सेल्फ हेल्प पुस्तकले तपाईँलाई गर्नका लागि सल्लाह दिएको छ। प्रत्येक काम गर्नुभएको हुन्छ, तर पनि जिन्दगीले तपाईँतिर कठिनताको भकुन्डो फ्याँकिदिएको हुन्छ। कुनै तपाईँको योजनामा नभएको घटना भइदिन्छ जसमा तपाईँको कुनै नियन्त्रण हुँदैन। The road lace travels पुस्तकको पहिलो पङ्क्तिले साँच्चै नै मनमा बाणले घोचे जस्तै पारिदिन्छ। जीवन कठिन छ। जीवनले सधैँ न्यायपूर्ण खेल खेल्दैन र धेरै पटक कुनै वास्ता पनि गर्दैन। यसले तपाईँतिर विनाशकारी चिज फ्याँकिदिन्छ, तपाईँलाई आफ्नो मार्गबाट टाढा पुर्याइदिन्छ। जतिसुकै कोसिस गर्दा पनि त्यसलाई स्पष्ट र त नियन्त्रण गर्न नसक्ने अवस्था आइलाग्छ। त्यस अवस्थामा तपाईँ के गर्नुहुन्छ? तपाईँ आफ्नो आस्था बाँधिरहनुहोस् र त्यसलाई सक्रिय बनाउनुहोस्, अनि त्यो तरेर जानेछ। लेस ब्राउन भन्छन्, जिन्दगीले सधैँ अन्धो मोडबाट तपाईँलाई घाइते पार्छ। कैयौँ पटक तपाईँलाई यसले तालिदिन्छ, तर तपाईँले यसपटक त्यसलाई सहने आस्था राख्नुपर्छ। भविष्य अतीत बराबर हुँदैन भन्ने बुझ्नुपर्छ। तपाईँको लागि बढीभन्दा बढी महान चिज सुरक्षित रहेका छन् र चुनौतीपूर्ण समयलाई हराउनेछु भनेर आस्था राख्नुपर्छ। अन्त्यमा उनी भन्छन्, यदि तपाईँलाई धालिदियो भने पनि तपाईँले आफ्नो ढाडको शक्ति झार्ने कोसिस गर्नुपर्छ, किनभने यदि तपाईँले माथितिर हेर्न सक्नुभयो भने तपाईँ उठ्न सक्नुहुनेछ। मेरा अर्का एक मार्गदर्शक डाक्टर जोन ए मेरी ट्रेपल हेल्थ मेरील्यान्डमा फुल गोस्पल AME जियान चर्चका पादरी छन्। उनी अमेरिकामा सबैभन्दा चर्चामा रहेका मध्ये एक हुन्। यो चर्च संसारमै अर्को सबैभन्दा ठूलो मेथोडिस्ट चर्च हो।
त्यति ठूलो समाज बनाउन र त्यसको धार्मिक नेतृत्व गर्नका लागि थुप्रै चुनौती आएका हुन्छन्। उनका प्रवचनले बाइबलले सफलताका थुप्रै रहस्यहरू सङ्केत दिएको छ भनेर बताउँछन्। केवल हामीले त्यसलाई मेहनतका साथ खोजी गर्नुपर्छ। उनी भन्छन्, जीवनमा अघि बढ्न र लक्ष्यलाई पछ्याउन थालेपछि ईश्वरले तपाईँलाई अराएका छन् भने त झनै तपाईँलाई समस्या र चुनौतीहरू आइरहनेछन्। ती चुनौतीको सामना गर्नका लागि तपाईँमा आस्था, ठुलो आस्था आवश्यक पर्छ। पुरै बाइबलमा हामी यो वाक्यांश पढ्छौँ, अनि यो बितेर गयो। प्राय यसको अर्थ केवल कुनै चिज घटित हुनेवाला छ भन्ने सोचिन्छ। यसको अर्थ वस्तुहरू हुनेछन् वा घटित हुनेछन् भन्ने मात्र होइन। हेर्नुहोस्, जीवनमा चुनौतीपूर्ण वा कठिन घटनाहरू घटेका हुन्छन् भने हामीमा बाँकी अरू कथा बुझ्ने आस्था पनि हुनुपर्छ। जब त्यो बितेर गयो भने यो पनि तरेर जानेछ, यो पनि सधैँका लागि बस्दैन। हरेक मानिसको जीवनमा चुनौतीहरू आउनेछन्, तर ती सधैँ रहिरहँदैनन्, ती पनि तरेर जानेछन्। यदि तपाईँमा विश्वास गर्ने आस्था छ भने मात्रै पनि तपाईँले तिनै अवस्थाका कारणले नै आफ्नो विकास भएको देख्नुहुनेछ। त्यही विकासले विजेता बन्न चाहनेहरूलाई छुट्याउनेछ। हामी सबैका सामुन्ने समस्या आएका हुन्छन्, ती पनि तरेर जानेछन् भन्ने मात्र याद राखिराख्नुहोस्। ती पनि स्थायी रूपले रहिरहँदैनन्। त्यसैले आस्था राखिराख्नुपर्छ, किनभने समस्या पनि केवल तरेर जानकै लागि आएका हुन्छन्। त्यति बेला तपाईँले ती बाधालाई जित्नका लागि मद्दत गर्ने आफ्नो आन्तरिक शक्ति जुटाउनु पर्ने आवश्यकता पर्छ। त्यो आन्तरिक शक्ति तपाईँको आस्थाको सिधा परिणाम हो। बाँकी सबै मानिस र घटनाले तपाईँलाई ढालेको अवस्थामा ईश्वरप्रति आस्थाले तपाईँलाई बल र सहारा दिएको हुन्छ। आस्थाले नै तपाईँलाई विश्वास दिलाउँछ। ती सबै समस्या आए पनि तपाईँ त्यसबाट बच्ने मात्र नभई प्रगति पनि गर्नुहुनेछ। म केवल काम चलाउ आस्थाको मात्र कुरा गरिरहेको छैन जसले तपाईँलाई शान्त पारोस्। म त्यस गहिरो आस्थाको कुरा गरिरहेको छु जसले तपाईँमा सङ्घर्ष गर्ने इच्छा जागृत गराउँछ, जसले तपाईँलाई अघि बढ्नका लागि साहस दिन्छ, जसले तपाईँलाई आफ्नो परिस्थितिभन्दा माथि उठ्न र समस्या भएर पनि अघि बढ्नका लागि प्रेरणा दिन्छ। भन्ने गर्नुहोस्। तपाईँलाई आफ्नो सपना साकार पार्नका लागि धेरैपल्ट सहयोगको आवश्यकता पर्नेछ। अरू कसैको सहयोग आवश्यक पर्नेछ जसले तपाईँलाई मद्दत गर्न सक्छ। धेरैपल्ट ऊ तपाईँदेखि धेरै टाढा हुँदैन, तपाईँको वरिपरि नै रहेको हुन्छ। तर धेरै मानिसहरू मद्दत नै माग्ने गर्दैनन्। उसले मद्दत नदेला भन्ने डरले वा झुटो घमण्डले गर्दा उनीहरूले त्यसो गर्न सकेका हुँदैनन्। उनीहरूको मद्दत माग्न चाहेका हुँदैनन्। मद्दत गर्नका लागि तयार भएर बसेका धेरै मानिस हुन्छन्, तर उनीहरूसँग कसैले मद्दत मागेका हुँदैनन्। यो कुरा एउटा हाई स्कुलकी एउटी सुन्दरी केटीको जस्तै हो, जो घुम्न जानका लागि तयार भएर बसेकी हुन्छन्, तर उनलाई कसैले डेटिङमा लगिरहेका छैनन्। आखिरमा उनकै कक्षाको किताबको किराले उनलाई डेटिङ जानका लागि सोध्छ र उनी त्यसैसँग घुम्न गइन्। बाँकी अन्य युवाहरू सोध्नका लागि डराइरहेका थिए। उनीहरूले सोच्दै थिए उनीसँग थुप्रै अरू पनि त्यस्ता निम्ता होलान् र उनले उनीहरूको आग्रह मान्दिनन् होला। किताबी किराले उनीसँग सम्बन्ध बिग्रे पनि केही फरक पर्दैन भन्ने महसुस गर्यो र डेटिङ जानका लागि सोध्यो। केटीले हुन्छ भनिन्, किनभने अरू कसैले पनि उनीसँग सोधेका थिएनन्। त्यो किरा स्कुलमा ठुलो बन्न पुग्यो। ती सुन्दरी केटीसँग घुम्न गएर मात्र होइन, उसले सोध्ने हिम्मत गरेको थियो। बिस्तारै ऊ ती सुन्दरीसँग नियमित घुम्न जाने गर्न थाल्यो। उनको श्रीमान पनि बन्यो। यदि तपाईँ पनि जीवनमा केही चाहनुहुन्छ भने माग्नका लागि तयार भएर बस्नु पर्यो। आस्था राख्नुहोस्, आफैमाथि भरोसा राख्नुहोस्, त्यसपछि त्यसै विश्वासको आधारमा काम गर्ने इच्छा राख्नुहोस्। मागेपछि मात्र तपाईँलाई प्राप्त हुनेछ, खोजेपछि मात्र तपाईँले पाउनुहुनेछ। यदि तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने माग्नुपर्छ। स्मरण रहोस्, यदि तपाईँमा आस्था छ भने सबै कुरा सम्भव हुन्छ। मत्थी 7:7 भनिएको छ, माग्नुहोस् अनि तपाईँलाई दिइनेछ, खोज्नुहोस् अनि तपाईँले पाउन सक्नुहुनेछ, ढोका धकधकाउनुहोस् अनि ढोका खोलिनेछ। हरेक माग्ने व्यक्तिले पाउँछ, खोज्ने व्यक्तिले पाउँछ, ढोकामा आवाज दिनेका लागि ढोका खुल्छ। जस्तो तपाईँको विश्वास हुन्छ त्यस्तै नै तपाईँका लागि गरिनेछ। यदि तपाईँले एकछिन घोत्लिएर त्यस धार्मिक कुरामाथि विचार गर्नुभयो भने तपाईँलाई प्राप्त हुने फाइदासँग जोडिएकै कर्म गर्न सधैँ आग्रह गरेको पाउनुहुनेछ। त्यसैले तपाईँ माग्नुहोस् अनि तपाईँलाई प्राप्त हुनेछ। माग्नुको अर्थ हो तपाईँलाई के चाहिएको छ भनेर थाहा हुन्छ र तपाईँ त्यसका बारेमा सोध्न तथा आफ्नो इच्छा व्यक्त गर्न पनि इच्छुक रहेको हुनुहुन्छ। खोज्नुहोस् अनि पाउनुहुनेछ। खोज्नुको अर्थ हो तपाईँ कर्म गर्न र खोजी गर्न इच्छुक हुनुहुन्छ। अन्त्यमा ढोकामा आवाज दिनुहोस्, त्यसपछि तपाईँका लागि ढोका खोलिनेछ। आवाज दिनुको अर्थ हो तपाईँले लगन र धैर्यबाट आवाज दिनका लागि पटक पटक तयार भएर बस्नुपर्छ। ती सबै वाक्यमा कर्म गर्ने आग्रह गरिएको छ, अर्थात् वाक्यको दोस्रो भागलाई सफलतामा परिणत गर्नका लागि हामीले पहिले कर्म गर्नुपर्छ, कार्य गर्नुपर्छ, आस्था प्रदर्शन गर्नुपर्छ र सम्भव छ भन्ने विश्वास प्रकट गर्नुपर्छ। अनि मात्र हामीले आफूले प्राप्त गर्न सक्षम सबै समृद्ध वरदान पूर्ण रूपमा प्राप्त गर्न सक्छौँ। त्यसैतर्फ हात बढाउनुहोस्। डेनी म्याक्रिमानको गीत। यदि तपाईँको आत्मालाई पुनर्जीवित गर्नुपर्ने जरुरत छ भने तपाईँ त्यसलाई कोसिसबाट प्राप्त गर्नुहुनेछ। तपाईँ त्यतातिर हात बढाउनुहुन्छ भने आस्थाद्वारा त्यसलाई प्राप्त गर्नुहुनेछ। ऊ भएतिरै हात बढाउनुहोस्, मात्र हात बढाउनुहोस्। ईश्वरसँग तपाईँको लागि दिने वरदान रहेको छ। जब उनले त्यो तपाईँलाई दिनका लागि आफ्नो हात बढाउँछन्, तपाईँले उनका अगाडि त्यसका लागि आफ्नो हात बढाउनु पर्ने हुन्छ। हामीले सुन्ने गरेका छौँ, भगवानले तिनै मानिसलाई सहायता गर्छन् जसले आफ्ना लागि आफै मद्दत गर्ने गर्छ। प्राय गलत किसिमबाट यस वाक्यलाई बाइबलबाट दिइएको भन्ने ठानिन्छ, तर वास्तवमा यो वाक्य बेन्जामिन फ्र्याङ्कलिनले भनेका थिए। बाइबलको वाक्य नभए पनि यसको महत्त्व भने बाइबलकै जस्तो रहेको छ। यदि विश्वास गर्ने आस्था छ भने तपाईँलाई आफ्नो जीवनमा कर्म गर्नका लागि ईश्वरको शक्तिको सहायता मिल्न सक्छ। यो एउटा पुरानो भनाइ जस्तै पनि हो जुन बाइबलमा छैन तापनि त्यसमा आस्थाको महत्त्व बताइएको छ। यदि तपाईँ एक पाइला अघि बढ्नुहुन्छ भने ईश्वरले दुई पाइला अघि बढाइदिनेछन्। त्यसैले हामीले आस्था राख्नुपर्छ, त्यस आस्थामाथि नै कार्य गर्नुपर्छ, जसले गर्दा हामीले आफ्नो सक्षमता अनुसार सबै चिज पूर्ण रूपमा प्राप्त गर्न सकौँ। आस्था एउटा तथ्य हो, यो कार्य पनि हो। त्यसैले हामी आफ्नो आस्थाबाटै काम गरौँ, कडा मेहनत गरौँ, बुद्धिमानी साथ परिश्रम गरौँ। हामीले कडा मेहनतका बारेमा कुरा गऱ्यौँ, परिश्रमको आवश्यकतामाथि र आफ्नो लक्ष्यप्रति समर्पण हुने कुरामा जोड दियौँ, भाग्यमाथि भरोसा नराख्न अनुरोध गऱ्यौँ। सफलता कडा परिश्रमबाट प्राप्त हुन्छ। बुद्धिमानीपूर्वक मेहनत गर्नु पनि धेरै महत्त्वपूर्ण हुन्छ। आफूले के गरिरहेको छु भनेर सोच्नु अत्यावश्यक छ अनि योजना बनाउनु र व्यवस्थित हुनु पनि जरुरी छ, जसले गर्दा तपाईँ आफ्नो प्रयासबाट अधिकतम लाभ प्राप्त गर्न सक्नुभयो र सक्नुहोस्। स्मरण रहोस्, सबैभन्दा महत्त्वपूर्ण तत्त्व ईश्वरमाथि विश्वास राख्नु हो। तपाईँलाई आफू सफलताका लागि तयारी भएको अवस्थामा रहेको महसुस हुन्छ भने पनि जीवनले तपाईँलाई केही समस्या दिनेछ, तपाईँलाई लडाइदेला, विचलित गराइदेला, भट्काइदेला, आफ्नो मार्गबाट टाढा पुर्याइदेला। तर त्यति बेला तपाईँ आफ्नो मस्तिष्कमा केवल यति कुरा मात्र राख्नुहोस्, यदि ईश्वर नै साथमा छन् भने तपाईँका विरुद्धमा खडा भएका ती समस्याभन्दा पनि उनी विराट छन्। यदि गहिरो आस्था छ भने असफल हुन असम्भव नै छ। एक दार्शनिकले भनेका थिए, यसरी प्रार्थना गर्नुहोस् मानौ सबै कुरा ईश्वरमाथि निर्भर छ, अनि कर्म यसरी गर्नुहोस् मानौ सबै कुरा तपाईँमाथि निर्भर छ। त्यसैले तपाईँ पनि कडा मेहनत गर्नुहोस्, बुद्धिमानीपूर्वक मेहनत गर्नुहोस् अनि ईश्वरमाथि भरोसा राख्नुहोस्। कडा मेहनतले काम गर्छ। मलाई एकजना साथीको फोन आयो। उनका अनुसार उनलाई म्याग्निफिसेन्ट मोटिभेसनल मिनेट कार्यक्रम मन पर्थ्यो। उनी मलाई एउटा उनकी आमाले सुनाएकी भनाइ सुनाउन चाहन्थे। त्यस भनाइले उनलाई आफ्नो लक्ष्यमा पुग्न मद्दत गरेको थियो। त्यो भनाइ थियो, कडा मेहनतले काम गरेको हुन्छ। कडा मेहनतको अर्को विकल्प हुँदैन। कडा मेहनतको सफलतासँग चिसो पानीको र तातो पानी आगोसँग कडा मेहनतको सफलतासँग चिसो पानीको र तातोको आगोसँग रहे जस्तै सम्बन्ध रहेको हुन्छ। ती अभिन्न रूपमा जोडिएका हुन्छन्। सफलता भाग्य वा सौभाग्यबाट प्राप्त हुने होइन, बरु कडा मेहनतको परिणाम हो। कसैले एकपटक भनेका थिए, मलाई भाग्यमाथि धेरै भरोसा छ, म जति कडा मेहनत गर्छु त्यति नै मेरो भाग्य राम्रो भएको हुन्छ। विलियम पेनले लेखेका थिए, बिना दुःखले विजय पाइँदैन, बिना कोसिस सिंहासन पाइँदैन। त्यसैले सधैँ कडा मेहनत गर्नुहोस् अनि स्मरण रहोस्, यदि तपाईँमा आस्था छ भने सबै कुरा सम्भव छ। व्यक्तिगत समृद्धिका लागि आस्थाको प्रयोग कुनै नयाँ अवधारणा होइन, तैपनि वर्षौंसम्म ज्यादै कम मानिसहरूलाई मात्र आस्थाको सफलतासँग सम्बन्ध गाँसिएको हुन्छ भन्ने कुराको महसुस हुन्छ। अधिकांश मानिसले आस्थालाई केवल आध्यात्मिक विकाससँग जोडेर सीमित पारेका छन्। उनीहरूले आस्था सफल व्यापार चलाउने तरिका पनि हुन सक्छ भन्ने ठानेका थिएनन्। उनीहरूले आस्थालाई पछि गएर यसले समृद्ध पनि बनाउन सक्छ भन्ने कुरा सोचेका थिएनन्। सयौँ वर्षको चिन्तनपछि केही व्यक्तिले आस्थालाई केवल आध्यात्मिक सम्पन्नता बढाउने रूपमा मात्र देखेनन्, भौतिक समृद्धि र सम्पन्नता बढाउने तरिकाको रूपमा पनि देखे। यसलाई डाक्टर नॉर्मन भिन्सेन्ट पिल जस्ता धर्मगुरुहरूले लोकप्रिय बनाए। त्यसपछि त्यसको विकास डाक्टर रबर्ट सुलर जस्ता व्यक्तिहरूले गरे। आस्थाको समृद्धिशाली अवधारणाको विस्तारपछि एक केनेथ कोपल्यान्ड र डाक्टर फ्रेडरिक केसी प्राइस जस्ता पादरीहरूले गरे। The power of positive thinking, सकारात्मक सोचको शक्तिमा डाक्टर नॉर्मन भिन्सेन्ट पिलले हामीलाई बताएका छन्, सकारात्मक मानसिक दृष्टिकोण तथा सजिलै गरिएको प्रार्थनाद्वारा प्राप्त सही मानसिक अवस्थाको उपयोगबाट कुनै पनि व्यक्तिले यस संसारमा आध्यात्मिक र भौतिक सफलता प्राप्त गर्न सक्छ। डाक्टर पिलले एउटा सजिलो तर अर्थपूर्ण सन्देशमा जोड दिएर भनेका छन्, यो पाई इन the sky जस्तो विश्वास नलाग्ने विचारधारा होइन, बरु यो धर्मको ज्ञान हो। यसको केन्द्रमा प्रार्थना र गहिरो सच्चा आस्थाद्वारा उपलब्धि तथा सफलता प्राप्त गर्न सकिन्छ भन्ने अवधारणा हुन्छ। बाइबलका स्वप्नद्रष्टा। तपाईँले कुन कुन किसिमका सपना देख्नुपर्छ? ती सपना कति ठुलो हुनुपर्छ? सपना देख्ने गर्नुहोस्। तपाईँको सपना तपाईँभन्दा ठुलो हुनुपर्छ। केही यस्ता पनि सपना हुन् जसले तपाईँलाई आफूमा विलिन गराउन सकुन्।
यदि तपाईँले बाइबल पढ्नुभयो भने थाहा पाउनुहुनेछ, आफ्नो सपनालाई स्वीकार गर्ने व्यक्तिहरूले असम्भव कामलाई सम्भव गरेर देखाइदिए। ज्याकब, जोसेफ, डेनियल र जोन ती मानिसहरूमध्येकै केही उदाहरण हुन्। उनीहरूलाई ईश्वरले एउटा सपना दिए र उनीहरू त्यस सपनामै काम गर्न इच्छुक भए, जसका कारणले गर्दा नै उनीहरूलाई सफलता प्राप्त भयो। जोएल 3:28 भनिएको छ, म सबै जीवित मानिसहरूमा आफ्नो आत्मा प्रवाहित गर्छु, त्यसपछि तिम्रा छोरीहरूले भविष्यवाणी गर्नेछन्, तिम्रा वृद्ध मानिसहरूले सपना देख्नेछन् र तिम्रा युवाहरूलाई भविष्यको तस्बिर देखिनेछ। त्यसरी सपना देख्ने र सफल हुने आँट गर्नुहोस्। यदि ठूलो नतिजा र उपलब्धि प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँमा महान आस्था हुनु आवश्यक छ। जीवनको स्वभाव नै जटिल छ। जीवनमा तपाईँका लागि यस्तो पनि कठिन समय आउनेछ, त्यति बेला तपाईँ सहारा दिने एउटा मात्र तत्त्व तपाईँको आस्था रहनेछ। त्यो यस्तो एकलौटी तत्त्व हुनेछ जसले तपाईँलाई खाल्डोमा पर्नबाट बचाउँछ। हुन त यो कुरा तपाईँलाई नराम्रो लाग्न सक्ला, तर यदि तपाईँमा आस्था र एउटा ठूलो सपना छ भने जीवन ज्यादै अद्भुत र अकल्पनीय रोमाञ्चकारी अनुभव भएको बनाउन सकिनेछ। त्यो कुरा तपाईँमै निर्भर गर्छ। तपाईँसँग एउटा ठूलो सपनाका साथ यदि विश्वास, सङ्कल्प र लगनशीलता अनि प्रशस्त मात्रामा आस्था छ भने जीवन सबैभन्दा महत्त्वपूर्ण रोमाञ्चकारी यात्रा बन्न सक्छ। तर तपाईँले सबै तत्त्वको प्रयोग र त्यो गर्न सम्भव छ भन्ने विश्वास गर्नुपर्छ। बाधाहरूबाट नआत्तिनुहोस्। लक्ष्य निर्धारण गरेपछि मात्रै त्यसलाई प्राप्त गर्ने यात्रा सुरु गर्नुपर्छ। त्यसपछि तपाईँले निश्चित रूपमा कठिनाइहरूको सामना गर्नुपर्ने हुन्छ। केही बाधा आउनेछन्, तर तपाईँ त्यसबाट आफूलाई विचलित हुने अनुमति नदिनुहोस्। जब मोजेसले हिब्रू बालकलाई मिश्रबाट बाहिर ल्याए, उनले त्यो नयाँ ठाउँको अवस्था थाहा पाउनका लागि 12 जना गुप्तचर पठाए। 10 जना गुप्तचरले बताए त्यहाँ दुध र खानेकुरा प्रशस्त मात्रा पाइन्छ, तर त्यहाँ राक्षस पनि छन्। ती 10 जना गुप्तचर हरेस खान चाहन्थे, किनभने उनीहरूले ती राक्षस अरिङ्गाल जस्तै चिल्नलाई ठिक्क परेर बसेका छन् भन्ने ठानेका थिए। केवल 2 जनाले मात्र ईश्वरमाथि आस्था राखे। उनीहरूले ती राक्षसदेखि डराएनन्, किनभने उनीहरूमा भगवानप्रति आस्था थियो। उनीहरू ईश्वरमाथि विश्वास गर्न इच्छुक थिए। त्यसैले उनीहरूले भने, हामी यस धरतीका मालिक बन्न सक्छौँ। बाधाहरूदेखि नआत्तिनुहोस्। यदि भगवान तपाईँका साथमा छन् भने तपाईँ विरुद्ध उठ्ने पुरै संसारभन्दा पनि बढी उनी विराट छन्। बाइबलमा मलाई मनपर्ने पङ्क्ति छ, जसलाई ड्युट्रोनामी अध्याय 30बाट लिएको। म धरती र आकाश सामु तिमीसँग भन्छु, मैले आज तिम्रो अगाडि जीवन र मृत्यु, वरदान र श्राप राखिदिएको छु। तिमी जीवनलाई छानेर हेर ताकि तिमी र तिम्रा केटाकेटी बाँच्न सकुन्। त्यसैले हामीले सुखी रहने कुरालाई छान्नुपर्छ, स्वस्थ रहने कुरा छान्नुपर्छ, सुरक्षित रहने कुरा छान्नुपर्छ, धनी रहने कुरा छान्नुपर्छ। म छान्ने कुरा किन गरिरहेको छु? किनभने सफलता संयोगले हुने होइन, त्यो पनि एक किसिमको छनौट नै हो। आफ्नो वरदान गर्नुहोस्। जीवनमा तपाईँका अगाडि समस्याहरू आउनेछन्। कसैले एकपटक भनेका थिए, जीवनमा कि त तपाईँसँग कुनै समस्या छ, तपाईँ कुनै समस्यासँग जुझ्दै आइरहनु भएको छ, वा तपाईँ कुनै समस्यातर्फ बढिरहनु भएको छ। तर तपाईँले आफ्नो समस्यामाथि ध्यान केन्द्रित गर्ने वा आफ्नो वरदानमाथि भनेर निर्णय लिनुपर्छ। मेरो सल्लाह छ, तपाईँ आफ्ना समस्या बनेर गनेर बस्नुभन्दा आफ्नो वरदान गर्ने सङ्कल्प लिनुहोस्। तर दुर्भाग्यको कुरा, धेरै मानिस आफ्ना समस्या गनेर बसिरहेका हुन्छन् र आफ्नो वरदानलाई व्यवस्था गर्छन्, जबकि वरदान सधैँ समस्याहरूभन्दा बढी मात्रामा हुन्छन्। म यस बारेमा यतिका विश्वास गरेर कसरी भनिरहेको छु? किनभने तपाईँ यो पुस्तक पढिरहनु भएको छ, जसको अर्थ हो तपाईँ अहिले पनि बाँचिरहनु भएकै छ। म तपाईँलाई ग्यारेन्टी दिन्छु, यस्ता करोडौँ मानिस चिहानमा होलान् जो तपाईँको ठाउँमा आइपुग्नका लागि जुनसुकै कुरा दिन पनि तयार हुन्छन्, चाहे तपाईँका अगाडि जतिसुकै समस्या रहून्, तपाईँ जिउँदै हुनुहुन्छ। त्यसैले तपाईँमाथि ईश्वरको कृपा प्राप्त छ अनि तपाईँसँग पढ्ने, हेर्ने, लेख्ने, सुन्ने वा विचार व्यक्त गर्ने क्षमता पनि छ। हुनसक्छ तपाईँसँग धेरै धन सम्पत्ति नहोस् वा थुप्रै भौतिक चिजहरू नहुन्, तर तपाईँ जिउँदो त हुनुहुन्छ। त्यसैले तपाईँ भविष्यको आस्थालाई अझै राम्रो बनाउन सक्ने किसिमको निर्णय लिन सक्षम हुनुहुन्छ। जिउँदो रहँदासम्म तपाईँसँग थुप्रै सम्भावना हुन्छन्, त्यसैले तपाईँ आफ्नो समस्याको साटो वरदान गर्नुहोस्। मेरो एकजना साथीले मलाई पत्रमा लेखेका थिए, तपाईँसँग केही छैन भने पनि ईश्वरसँग त केही न केही रहेकै हुन्छ। स्मरण रहोस्, अप्ठ्यारो टाउकोमाथि आउँदा पनि त्यो अप्ठ्यारो ईश्वरको पैताला मुनि नै रहेको हुन्छ। त्यसैले तपाईँ आफ्नो वरदान र उपलब्धिहरूलाई गनेर बस्नुहोस्। ईश्वरमा आस्था राखिसकेपछि हामीले आफैमा बलियो आस्था राख्नुपर्छ। आफ्नो लक्ष्य प्राप्त गर्ने सम्भव छ भनेर विश्वास गर्नुपर्छ, जसलाई अरू मानिसहरू प्राप्त गर्न गाह्रो पर्छ मात्र भन्दैनन्, बरु असम्भव नै ठानेका हुन्छन्। आँधी बेरीको बीचमा रहेर पनि हामीले आफैमाथि विश्वास गर्नुपर्छ। बरु त्यस विश्वासले तपाईँलाई घमण्डी नबनाओस्। आस्था त्यस वस्तुमा विश्वास गर्नु हो जुन यति बेला हुँदैन तर भविष्यमा गएर सम्भव हुनेछ। आस्थाको नाउँ मात्र अलग हुँदैन, स्तर पनि फरक हुन्छ। केही मानिसको आस्था पुड्को हुन्छ भने केहीको अग्लो, कसैको आस्था मच्छर जत्रो र मच्छरकै जस्ता सपनाहरू हुन्छन्, अथवा तपाईँका आस्था हात्ती जत्रै पनि हुनसक्छ। एउटी पोथी लामखुट्टेले केही दिनमै सन्तान जन्माउँछ भने हात्तीले छावा जन्माउन 23 महिना लगाउँछ।
तपाईलाई कस्तो किसिमको आस्था र सपना चाहिएको छ? लामखुट्टेको जस्तो सानो सपना या विशाल हात्तीको आकारको ठूलो सपना? म्यागी जोन्सन। म हालसालै टेक्ससमा भाषण दिन गइरहेको थिएँ। यात्राको सिलसिलामा मैले म्यागी जोन्सन नाम गरेकी एक आकर्षक युवतीसँग भेट्ने मौका पाएँ। म्यागी संयोगवश हवाईजहाजमा मसँगै बसेकी थिइन्। मैले तपाईँलाई भनेको थिएँ, म भाग्यमा विश्वास गर्दिनँ। हामीले खानाका बारेमा चर्चा सुरु गर्यौँ। हामीले भन्यौँ, यो खाना आश्चर्यलाग्दो तरिकाले मिठो थियो। त्यसपछि हामी आफ्नो कामका लागि के कति यात्रा गर्नुपर्छ भन्ने कुरामा कुराकानी गर्न थाल्यौँ। चर्चाको सिलसिलाबाट मैले अनुभव गरेँ, मेरोभन्दा उनले गर्नुपर्ने काम धेरै थियो। मैले उनीसँग सोधेँ, उनी त्यति छिटो गतिमा कसरी काम गर्छिन्? उनले भनिन्, उनलाई यस कुराको कुनै चिन्ता लिनु आवश्यक छैन, किनभने उनी अहिलेसम्म जीवितै छिन् भन्ने कुरामा खुसी छिन्। त्यसपछि फेरि उनले मलाई आफ्नो जीवनका बारेमा त्यति धेरै रोमाञ्चित हुनुको कारणबारे बताउँदै भनिन्, उनलाई 5 वर्षअघि क्यान्सर भएको थियो, तेस्रो चरणको स्तन क्यान्सर। उनी करिब 35 वर्ष जतिको महिला थिइन्। उनलाई आफूलाई क्यान्सर भयो भन्नेमा विश्वास लागिरहेको थिएन। उनको परिवारमा स्तन क्यान्सर भएको कुनै इतिहास थिएन। उनी राम्रै खाना खाने गर्थिन् अनि सबैभन्दा राम्रो कुरा त उनी अहिलेसम्म पनि युवती नै थिइन्। त्यसैले उनलाई क्यान्सर कसरी हुन गयो? उनको स्वास्थ्य परीक्षणले देखायो, उनको क्यान्सर स्तनबाट लिम्फ नोड्ससम्म पुगिसकेको थियो। उनको बाँच्ने सम्भावना ज्यादै कमजोर भइसकेको थियो। उनी बाँच्ने समयावधि चिकित्सकले बढीमा 2 वर्षको तोकिसकेका थिए। म्यागीले चिकित्सकको त्यस भविष्यवाणी सुनिसकेकी थिइन्, तर उनीसँग अरू पनि केही कुरा थियो जसमाथि उनलाई पुरा भरोसा थियो। उनलाई ईश्वर र आफ्नो आस्थामाथि पुरा भरोसा थियो। उनलाई बताइएको थियो, उनले कमसेकम पनि 10वटा किमोथेरापी उपचार र त्यसपछि विकिरण उपचार पनि लिनुपर्ने आवश्यकता पर्नेछ। म्यागी सकारात्मक चिन्तनमा लागिरहन् र ईश्वरमाथि विश्वास गरिरहन्। 5वटा उपचारपछि म्यागी आफ्नो नियमित परीक्षणका लागि गइन्। त्यतिबेला उनमा क्यान्सरको कुनै चिन्ह फेला परेन। डाक्टरलाई पनि त्यस कुरामाथि विश्वास लागेन। व्यापक रूपमा परीक्षण गरियो, बायोप्सी गरियो। त्यतिबेला पनि कुनै क्यान्सरको चिन्ह देखिएन। 5 वर्ष भइसकेपछि पनि क्यान्सरको कुनै पनि चिन्ह देखिएन। क्यान्सर पुरै हराएर गयो। म्यागी तेस्रो चरणको स्तन क्यान्सरबाट बचिसकिछन्। उनको अगाडि यस्तो किसिमको निराशाजनक अवस्था थियो। त्यसको बावजुद पनि उनले आशा र आस्थाको जगलाई छाडिनन्, हरेस खाएनन्। उनले मृत्युको आँखामा आँखा जुधाएर हेरिरहन् र जितिन्। स्मरण रहोस्, विश्वास गर्ने मानिसहरूका लागि सबै कुरा सम्भव हुन्छ। पारिवारिक आस्था। डोरिस देबोले पनि क्यान्सरलाई हराइन्, तर उनको आस्थाको कथा धेरै फरक छ। उनी केही समयदेखि मेरी साथी भएकी छन्। पहिला केही वर्षदेखि उनले थुप्रै रोगहरूमाथि विजय हासिल गर्दै आएकी छन्, जसमध्ये हर्निया, पार्किन्सन्स र क्यान्सर समेत पर्छन्। सन् 1983मा उनलाई अन्डाशयको क्यान्सर भयो। त्यसको अपरेसन र विकिरण उपचार भयो। त्यसको 6 वर्षपछि गएर उनलाई फेरि दमको रोग भयो। त्यो पनि उसै हरायो। 5 वर्षपछि उनले स्तन क्यान्सरको अपरेसन गराइन्। त्यतिका रोग लागे पनि उनी निराश भएकी थिएनन्। श्रीमती देवोले भनिन्, ईश्वरमा आस्था थियो, त्यसैले ईश्वरले उनको जीवनलाई नियन्त्रणमा लिएका थिए। उनलाई क्यान्सर रोग लागे पनि त्यसले उनलाई जित्न सकेन। उनले जीवनलाई आनन्दसँग बाँच्ने र हरेक दिनलाई राम्रोसँग बिताउने निर्णय गरिन्। उनको भनाइ छ, उनीसित आफ्नो अवस्थालाई निको पार्ने शक्ति थियो, डर वा चिन्ता बिनाको जीवन। उनी विश्वास गर्छिन्, ईश्वरले समस्या दिएर पठाएका हुँदैनन्। उनले त समस्या पन्छाउने शक्ति, सपना र आशीर्वाद दिएका हुन्छन्। त्यसैले उनी आफ्नो आस्थाका कारण पूर्ण रूपमा शान्तिका साथ जीवन बाँच्न समर्थ छिन्। उनको आस्थाले उनको जीवनलाई मात्र प्रभाव पारेन, बरु उनको पारिवारिक सदस्यहरूको जीवनलाई समेत प्रभाव पार्यो। केही वर्षपछि उनको भाइलाई पेटको एन्युरिज्म, धमनी फुट्ने रोग भएको थियो। भाइको बाँच्ने सम्भावना केवल 5% थियो। विशेषज्ञ डाक्टरहरूले परिवारलाई आफूहरूले गर्न सक्ने थप कुरा नभएको बताइसकेका थिए। देवोले आफ्नो भाइका लागि ईश्वरसँग प्रार्थना गर्न सुरु गरिन् र त्यस किसिमको आस्था विकसित गर्नका लागि भाइलाई मद्दत गरिन्, जसका कारण उनका भाइले आफूलाई निको हुन्छ भन्ने विश्वास गरून्। ती युवतीको आस्था अति बलियो थियो। अर्कोलाई समेत उनीबाट शक्ति प्राप्त भयो। आज उनका भाइ अस्पतालबाट घर फर्केर आएका छन्, रोगविहीन जीवन बाँचिरहेका छन् र आफ्ना छोराछोरी र नाति नातिनासँग आनन्द लिइरहेका छन्। उनी निको भएको खुसियालीको पार्टीमा म पनि गएको थिएँ। उनले मलाई भने, उनकी दिदीको आस्थाले गर्दा उनलाई तथा उनको परिवारका सबै सदस्यलाई धेरै राम्रो भएको छ। देवोले भनिन्, चमत्कार देखाउनका लागि त तपाईँले नै चमत्कारको आशा राख्नुपर्छ। डोरिस देवो आस्थाको शक्तिका बारेमा एउटा आदर्श उदाहरण हुन्। उनी जहाँ डाक्टरको कार्य समाप्त भएको हुन्छ त्यहाँबाट ईश्वरको कार्य सुरु भएको हुन्छ भन्नेमा विश्वास गर्छिन्। उनी केवल आस्थामा विश्वास गर्ने होइन, आस्थाको हिसाबबाटै जीवन बाँच्ने पनि गर्छिन्। आस्थाको स्पर्श। एकपटकको कुरा हो, कवाडीको रूपमा जाने सामानहरूको लिलामी कार्य चलिरहेको थियो। लिलामी गर्ने सामानहरूमध्ये बाँकी सामानमा एउटा भोइलिन पनि निस्क्यो। त्यो भोइलिन ज्यादै पुरानो र थोत्रो जस्तै देखिन्थ्यो। लिलाम गर्ने मानिसले त्यो भोइलिन उठाएर त्यसको तार तान्यो। हेर्दाखेरि त्यसको अवस्था ज्यादै नराम्रो थियो। उसले पुरानो काम नलाग्ने भोइलिनतिर हेऱ्यो। थोत्रो चाउरी परेको हेर्दै निराश लाग्ने खालको भएकाले त्यसको मूल्य $10 तोक्यो, तर त्यसलाई लिनका लागि कोही तयार थिएन। त्यसपछि उसले फेरि मूल्य घटाएर $5 राख्यो। त्यतिमा पनि लिनका लागि कोही तयार भएन। 50 सेन्टमा नझरेसम्म उसले मूल्य घटाउँदै गयो।
लिलाम गर्ने व्यक्तिले भन्यो, 50 सेन्ट मात्र। मलाई थाहा छ यसको मूल्य त्यति मात्र होइन, तर पनि तपाईँ अहिले 50 सेन्टमा लिन सक्नुहुनेछ। त्यति बेला एकजना सेतै कपाल फुलेका दारीवाल वृद्ध मानिस आएर त्यो भोइलिनलाई आफ्नो हातमा लिए। ती बुढा मानिसले आफ्नो खल्तीबाट रुमाल निकालेर त्यस भोइलिनको धुलो सफा गरे। बिस्तारै बिस्तारै तार खिचेर हरेक तारलाई मिलाए। त्यसपछि उनले त्यो पुरानो भोइलिन बजाउन सुरु गरे। त्यो पुरानो भोइलिनबाट अति मिठो स्वर निस्क्यो। त्यहाँ रहेका थुप्रै मानिसले त यसअघि सुनेकै थिएनन्। लिलाम गर्ने मानिसले लिलाम गर्ने पहिलो मूल्य कति राख्ने भनेर सोध्यो। एकजना मानिसले बोल्यो, $100। दोस्रोले भन्यो, $200। त्यसै गरी मूल्य बढ्दै गयो र अन्त्यमा त्यो भोइलिन $1000मा बिक्यो। एउटा पुरानो काम नलाग्ने भोइलिनका लागि $1000, जसलाई यसअघि 50 सेन्टमा पनि किन्नका लागि कोही तयार थिएनन्। यस कथाले कुनै पनि चिजलाई विशेषज्ञको हातमा राखिदिने हो भने सानो चिज पनि धेरै महत्त्वपूर्ण र ठुलो हुन सक्छ भनेर बताउँछ। तपाईँ आफ्ना सपना र आकाङ्क्षालाई महान ईश्वरको हातमा राखिदिनुहुन्छ भने तपाईँ आस्थाबाट बाँचिरहेको हुनुहुनेछ। आस्था त्यो अनुभूति हो जब तपाईँलाई थाहा हुन्छ कि ईश्वर छन्। तपाईँ ईश्वर छन् भन्ने कुरा स्वीकार गर्न पनि इच्छुक हुनुहुन्छ र त्यसै अनुसार बाँच्नु भएको हुन्छ। त्यही विश्वासमा आफ्नो सपनातिर पाइला अघि बढाउनुहुनेछ। लेस ब्राउन भन्छन्, आस्था भयो भने तपाईँ जालबाट निस्कन सकिने गरी दौडन सक्नुहुन्छ। रोजिटा पेरेजले भनेका थिए, दौडिने आस्था राखौँ र तलतिर झर्ने बेलामा पखेटाको विकास गरौँ। धेरै मानिसलाई आस्थाले उनीहरूको जीवनमा सहयोग गर्छ भन्ने कुरा विश्वास हुँदैन, तर म निसङ्कोच भएर भन्न सक्छु, मेरो आस्था मेरो स्रोत, मार्गदर्शक र शक्ति बनेको छ। धेरै लामो समयदेखि म आफैले आफैलाई बनाउने प्रयास गरेँ, तर म नराम्ररी असफल भएँ। ईश्वरमाथि भरोसा राख्न सिकेदेखि र आस्था राखेर पाइला चाल्न थालेपछि मलाई मेरो जीवनमा अद्भुत चिज हुन सक्छन् भन्ने अनुभव भयो। मेरो निरन्तर प्रार्थना छ म स्वस्थतातिर लागिरहन सकौँ। स्वास्थ्यभन्दा बढी महत्त्वपूर्ण र मूल्यवान चिज अरू केही छैन। अनि अर्को प्रार्थना छ म विनम्र रहन सकौँ। म विनम्रताका लागि हरेक दिन प्रार्थना गर्छु। मेरो सफलता मेरै then हो भन्ने मलाई भ्रम थियो। म आफ्नो सफलताका कारण अहङ्कारी बनेको थिएँ। त्यही अहङ्कारका कारण मैले एक दिन लज्जाबोध गर्नु परेको थियो। मैले त्यति बेला सिकेँ, म अरूलाई प्रभावित पार्नका लागि होइन, अरूलाई प्रेरित गर्नका लागि जन्मिएको हुँ। अनि जब यो उपहार मुक्ततापूर्वक दिइन्छ, त्यति नै मुक्ततापूर्वक स्वीकार गरिन्छ। अन्त्यमा म भोकै रहनका लागि प्रार्थना गर्छु। आत्मसन्तुष्टि कहिले नहोस् र त्यसका लागि मलाई भोक लागिरहोस्। म सधैँ सर्वोत्कृष्ट प्रदर्शनबाट अझै राम्रो काम गर्ने प्रयास गरौँ। म आत्मसन्तुष्ट हुन चाहन्न, बरु सधैँ अर्को अग्लो पहाडमा चढ्न इच्छुक छु। म को हुँ र मसँग को छ भनेर बिर्सन चाहन्न। ल्यारी विन्जेट भन्छन्, आस्थाले तपाईँलाई सर्वश्रेष्ठ आशा कसरी गर्ने भन्ने सिकाउँछ, निकृष्टताका लागि कसरी तयार गर्ने भनेर यसैले सिकाउँछ, ताकि यी सबैको उत्सव मनाउन सकियोस्। जीवनको उत्सव मनाउनुहोस् र आस्थामाथि विश्वास गर्नुहोस्। यसो गर्दा तपाईँ हरेक कदम चाल्न इच्छुक हुनुहुनेछ। पैतालाको दोब। एक रात एकजना मानिसले सपना देख्यो। सपनामा ऊ समुद्र किनारमा ईश्वरसँग हिँडिरहेको थियो। आकाशमा उसले आफ्नो विगतको जीवनका छाया दृश्यहरू देख्यो। प्रत्येक दृश्यमा उसले बालुवामा दुईजना व्यक्तिको पैतालाको दोब देख्यो। तीमध्ये एउटा त उसको आफ्नै पैतालाको दोब थियो, अर्को चाहिँ ईश्वरको थियो। उसको जीवनको अन्तिम दृश्य अगाडि आयो। अब उसले बालुवामा उल्टो गोडाको पैतालाको दोब देख्यो। उसले धेरैपल्ट जीवनको मार्गमा केवल एउटै व्यक्तिको पैतालाको दोब देखेको थियो। उसले त्यो दृश्य त्यति बेला देखेको थियो जब उसको जीवनमा सबैभन्दा दुःखद क्षण वा खराब दिन चलिरहेको थियो। यसले गर्दा ऊ दुखी हुन पुग्यो। उसले ईश्वरसँग सोध्यो, ईश्वर, यदि मैले तपाईँलाई अनुसरण गर्ने निर्णय गरेँ भने तपाईँले मलाई कहिले पनि एक्लो छाड्नुहुने छैन भन्नुभएको थियो। तपाईँले भन्नुभएको थियो, तिमी पुरै बाटो मसँगै जानेछौ। तर मैले मेरो जीवनको सबैभन्दा जटिल अवस्थामा केवल एउटै व्यक्तिको पैतालाको दोब मात्र देखिरहेको छु। मैले मलाई सबैभन्दा बढी तपाईँको आवश्यकता परिरहेको बेला तपाईँले मेरो साथ किन छाडिदिनु भयो भनेर बुझ्न सकिरहेको छैन। ईश्वरले जवाफ दिए, मेरो प्यारो बाबु, म तिमीलाई माया गर्छु र तिम्रो साथ कहिले पनि छाड्दिनँ। जब तिमीले बालुवामा एउटै व्यक्तिको पैतालाको दोब देखिरहेका थियौ, त्यो बेला तिम्रा दुःख र जटिल अवस्था थियो। त्यति बेला मैले तिमीलाई हात समाएर हिँडाइनँ, बरु तिमीलाई मेरो काँध चढाएर हिँडाएको थिएँ। त्यसैले दोब एउटा मात्र देखिएको हो।